एभ्रिवान, आजको भिडियो चाहिँ अलि डिफ्रेन्ट भ्लग छ। अनि दसैँ बिदा भइसक्यो, म अलि घरबाट बाहिर गइरहेको छु। किन भन्दाखेरि मेरो साथीहरूलाई भेट्नु छ। We are gonna meet after 13 years. हामी लगभग 13 14 वर्ष, 13 या 14 वर्षपछि हाम्रो भेट भइरहेको छ। अनि हाम्रो कलेज चाहिँ सायद भोलिबाट हो बिदा, तर म चाहिँ एक दिन अगाडि नै घर आएर हिजो आएँ। अनि आज चाहिँ म महेन्द्रनगर गइरहेको छु। अनि महेन्द्रनगर जाने साथीहरू एक दुईजना छन्, तिनीहरूलाई भेट्छु। अनि त्यही हो आजको विशेष भ्लग। अहिले म बाटोमा हिँडिरहेको छु। अब उहाँ हिँड्दा हिँड्दै अब गाडी चढ्ने, अनि उहाँ पुगेपछि कल गर्छु, भेट हुन्छ। हेरौँ अगाडि के कस्तो हुन्छ।
A few inches later.
1 hour later. The next day.
Okay, म चाहिँ यहाँ महेन्द्रनगर आइसकेँ योसँग होइन, उसको घरमा यहीँ उसलाई अब भेट्न आएको। लगभग 13-14 वर्ष भइसक्यो भन्थ्यो भेट्न भएको। अनि आज चाहिँ हिजो म आएँ, अनि आज घुम्न जान लाग्यो। आज हामी कहाँ जान लाग्यो घुम्न?
घुम्न झुलुङ्गे पुल, मतलब दोधारा झुलुङ्गे।
झुलुङ्गे दोधारा चाँदनी अहिले चाहिँ जान्छ। अनि म अहिले बाइकमा चलाउँछु, धेरै टाइम भयो बाइकमा चलाएको।
A few inches later.
Finally हामी चाहिँ झुलुङ्गे पुल आयो, पछाडि बाइक यहाँ। हामी फाइनली दोधारा झुलुङ्गे पुल पुगिसक्यौँ। अनि योभन्दा अगाडि हामी त्यहाँबाट घरबाट निस्क्यौँ। अनि निस्किसकेपछि बाइकको ब्लू बुक रिन्यू गराउनु थियो। त्यो रिन्यू गराउन एक डेढ घन्टा लागिहाल्यो। त्यो सकिएपछि बल्ल हामी झुलुङ्गे पुल आयौँ। आएपछि ड्राई फ्रुट थोरै थोरै लिएछौँ होइन।
हल्का हल्का।
ए मान्छे मसँग आएको। अब यस्तै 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 घुमिराख्ने हो। मलाई धेरै बोल्न आउँदैन, अरूले भ्लग कसरी बनाउँछ मलाई थाहा छैन, म चाहिँ यस्तै नै हो। यस्तै बोलिराख्ने। एकजना अर्कोलाई भेट्न जानु छ यसपछि, अन्जुलाई।
कसलाई? ए अन्जु
अन्जु ऊ सानो सानो होला, सानो मोटी पुट्की त के हो भने म छ।
मोटी
ल ठिक छ, हामी घुमेर यो पुल नै 2 किलोमिटर छ, धेरै पहिला आएको म।
पुरै हिँड्नु पर्ने उहाँ पुरै के जाने
पुरै जाने फारीसम्म जाने भए गए नि हुन्छ कि हामीसँग टाइम छ।
टाइम त छ, गर्मी छ क्या अति।
गर्मी हो एउटा प्रब्लम। आज बाइक चलाएर आएको भयङ्कर
लास्टै डरायो क्या मिलनले चलाएको चाहिँ।
लास्ट डराइदिएर। म त्यति रिस्की पनि, मतलब त्यति नराम्रो पनि बाइक चलाउँदैन क्या, ठिकठाक। धेरै टाइम पछि चलाएको हुनाले मात्रै अलिकता त्यस्तो लाग्यो।
भन न झन्डै डोजर ठोकेछ भन्नु
कहाँ ठोक्नु मलाई थाहा। अरू मैले त्यो मजा नि मतलब सानो गल्लीमा चलाएको छु कि, त्यसैले मलाई त्यस्तो खासै डर लाग्दैन।
किन हुँदा नि त्यहाँनिर डोजर गर्ने त यस्तो काँपे।
त्यो त खुल्ला। तिमीले हल्लाएर उ गरेको होइन, यस्तो डराउनु दिएर ए ठोको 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 गरेर, अनि त्यस्तो गरेर चाहिँ डराइहाल्छ नि।
मैले हल्लाएँ
उति नडराएको अगाडि सरर लगेको थिएँ, झन् ठोकिहाल्यो अहिले। यहाँ आउँथेन, यहाँ कहाँ मतलब उतै उतै बाइक हालत खराब हुने।
तल हुन्थ्यो
पहिला भैरव जाने, अहिले म चलाउँ बाइक।
भाइरल जाने भाइरल रोड। चलाउ तिमीलाई त अब कहाँ हुन्छ
मलाई ल ठिकै छ, चलाउँदैन। पहिला यहाँ पहिला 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 लास्ट टाइम हामी आएको बेला म त आउनु त कति वर्ष भन्दाखेरि 5 3 8 9 लगभग 9-10 वर्ष अगाडि आएको।
पैसामा छ, पैसामा छ। यहाँ पुरा गिटी गिटी मलाई न।
त्यसपछि आज यहाँ त्यो यही झुलुङ्गे पुलमा
यहाँ कहाँ, यहाँ कञ्चनपुरमा कि झुलुङ्गे? ए म त यार,
तिम्रो घरै यहीँ अनि जहिले आयो नि भने
म पनि दुई जहिले आए पनि भनेर हुन्छ त। अब म पनि दुईचोटि, दोस्रो टाइम हो मेरो, सेकेन्ड टाइम हो, सेकेन्ड नै थर्ड।
मेरो पनि सेकेन्ड टाइममा। अनि त्यति बेला आएको, त्यति बेला भिड हुन्थ्यो कि धेरै। अनि टिकटकमा पनि देखिरहेको थियो कस्तो यहाँ माथि माथि पुरै एकदम माथि माथि माथिसम्म को को केटाकेटीहरू चढेर फोटो त्यो त थाहा भएन, तर फोटोसोटो खिच्ने पोज दिने त्यति माथि टपमा पुगेर क्या।
के लागि
अनि त्यहाँबाट खस्यो भने त ऊ पनि भइहाल्थ्यो।
तल गयो हुन्थ्यो नि यार योभन्दा।
अनि योचोटि भिड छैन।
ऊ साब्या राइट्स चिन्छ, साब्या राइट्स।
सभ्य राइट्स
त्यसको ऊ हरायो, ड्रोन खस्यो भने
सभ्य केसी होला। देखेको थिएँ, हेरेको थिएँ मैले टिकटकमा, त्यो सानो क्लिप थियो युट्युबमा खसे त्यस्तो।
त्यो एउटा टिकटक युट्युबमा भिडियो हालेको थिएँ साइडमा, मतलब
त्यहाँ बस्ने छ लिएको चिसो चिसो तातो भइगयो।
चिसो हो कि तातो हो यार, तातो भएको हो।
के अरे नाम के अरे, के लेमन के अरे, म आज फर्स्ट टाइम देखेँ कि new product.
अर्कै छ कि यो RC lemon lime,
Lemon lime के हो यो टेस्ट त खै कहाँ कहाँबाट आउँछ कि यस्तो यस्तो। एउटा देखेको थिएँ कि माउन्टेन ड्यूको डुप्लिकेट होइन, सेम बजारमा हेर्दाखेरि माउन्टेन ड्यू जस्तै, अनि स्टिकर पनि त्यस्तै त्यस्तै होइन, नाम अलि फरक मात्रै कि के पो ड्यू लेखेको थियो माउन्टेन ड्यूको ठाउँमा, सेम त्यही फन्टमा त्यही स्टाइलमा माउन्टेन ड्यूको ठाउँमा ड्यू त ड्यू देखिन्थ्यो, तर माउन्टेनको ठाउँमा अर्कै के पो ड्यू थियो कि।
त्यो बेच्नलाई हो क्या सबै।
के प्रोडक्ट
माउन्टेन ड्यू खा जसबाट
अहिले बेकार एड स्याड त्यहाँ बनाउने, अरे त्यहाँ गएर बस्ने। अनि यहीँ बस्ने।
आउन हौ।
ए यस्तो हो। त्यहाँ अगाडि बस्ने हो त्यहाँ ल।
कहाँ कहाँ जाने यार यो खसेपछि
अनि के डराइरह्यो यति नि,
डर लाग्छ नि त। अनि मासु
तर मलाई चाहिँ अलि
होइन चक्क यस्तो गर्ने खाइहाल्ने खाइहाल्ने।
यो मैले दाँतले खोल्ने, यो एक हातले खोल्छ, यो कसले खोल्छ? ल
A few inches later.
तँलाई फोन गर्ला भनेर मोबाइल निकाल्न बट्यो होइन, त्यही खल्तीमा एटिएम थियो, एटिएम साला पुरा महाकालीमा छिरेको हो भने त्यो फोन गर्दा लेखेँ त्यसले ठ्याक्क सम्झ्या भयो। अरे के अरे मोबाइल निकाल्नु भने त एटिएम महाकाली गयो, त्यही खल्तीमा थियो, एटिएम खस्यो तल पानीमा। ठिक्क भएछ। तपाईँ खाली थोडी नहोला
मिलन कहाँ छ मिलन?
यो पेलै छ
यार घामले मरिया मलाई कसरी भइरहेछ।
के कहाँ हो?
सामान्य।
अँ मैले त खाइहालेँ, टेन्सन दिमाग खराब भयो, एटिएम हरायो तर अब कति उको झ्याउ हुन्छ।
ट्रान्सफर गर नि त।
रुपियाँ हान्नु परेन, ट्रान्सफर हान्दैन रुपियाँ मिलनको एकाउन्टमा।
त्यो हुन पो मिलन
हो नि देखा कहाँ आयो,
मिलन
कहाँबाट आयो खाइन्छ।
अब काम छ होला। मेरो घर आएको थाहा
जुत्ता लुका नि जुत्ता बेहोला, जुत्ता लुका नि जुत्ता बेहोला।
इङ्गेजमेन्टमा के,
बिहा छैन यार,
ए इङ्गेजमेन्टमा त होइन, कहीको हो?
इङ्गेजमेन्टमा के जुत्तो लगाउने केटा मेरो पनि मोबाइल यहाँबाट कता खस्यो भने सिधै यहीँ जान्छ।
नगर के नगर भने यार, छोडिदियो मोबाइल। ए भुइँमा खसे त ल फुट्ला बनाउला यार, पानीमा खसे चाहिँ के गर्ने?
डाइभ हान्ने। झुलुङ्गे पुल हामी गयौँ, त्यहाँबाट फर्किन लागेको। बाइक लगाएको थियो सबै कुरा। कपाल काट्नु छ, एकछिनमा कपाल काट्ने।
हेलो
यो
4 hours later.
यो चाहिँ हामीलाई वेट गराउने मान्छे 4 घन्टा पुरै रोकायो कि यसलाई, 4 घन्टा पुरै।
अनुहार कस्तो भएर
अनि के भयो? ए मिलन हेर त,
यत्रो गिलासमा पानी मान्छे
पानी पनि यी एउटा गिलास ए मिलनलाई मात्र फेरि।
दुईजनालाई पुग्छ यो पानी, यत्रो गिलास।
A few inches later.
आज होइन यो अन्जु भन्ने हाम्रो अब के भनौँ कि अब बचपनको बेस्ट फ्रेन्ड भनौँ, अब पुरानो साथी।
14-15 वर्षपछि भेट्न आएको, त्यही पनि काँचो पास्ता खुवाएछ,
काँचो हेर न, यी हेर बाबा कस्तो काँचो छ क्या।
सेतै छ।
गजब बेइज्जती है।
के गर्ने के आउने दियो त। ए अन्जु यहाँ आइज त,
छिटो
लाज नगरेर साउन्ड आइज न। आयो पास्ता बनाउनु ऊ हेर, यही हो कि।
आए पास्ता बनाउनु मान्छे। यो
मेरो लाज गराइरहेछ यहाँ खालि। तर हेर्न त म कति मस्त देखियो।
एकदम बबालै देखिएछ है। यहाँ यस्तरी खतरा यहाँ चाहिँ फोटोलाई 60 FPS
मैले त केही रिसो भइरहेको तर
The next day.
Video. हामी यहाँ जान लागेको, यो उसलाई भेट्न आएको हामी।
बाई बाई। स्न्यापच्याटबाट बनाउन नि यार, केबाट बनाउनु?
के भयो? अँ बनाउनु पर्ने हो, बनाएन त्यही हो। म सो फाइनली हामी चाहिँ यहाँ रिटर्न भइसकेको छौँ। अनि हिजो चाहिँ हामी अन्जुको घरमा बसेको थियौँ, उहाँ अन्जुलाई भेट्न गएको थियौँ उसको घरमा, वहीँ बसेको थियौँ, वहीँ खाना खायौँ बस्यौँ। तर अन्जुको घरमा धेरै भिडियो चाहिँ बनाउनु पाएन, किनकि अफकोर्स हाम्रो मोबाइलको ब्याट्री सकिसकेको थियो, मतलब थियो अलिअलि तर सकिसकेको थियो, त्यति थिएन। अनि त्यसैले पनि धेरै भिडियो सुट गर्न चाहिँ पाइएन। अनि जस हामीलाई त्यहाँ बस्यौँ, खाना खायौँ। मैले त खाना राम्रोसँग बनाउँदैन जस्तो चाहिँ, जस केटीले खाना राम्रै बनाउँदो रहेछ। अनि आज बिहान हामी फर्क्यौँ र भोलि फेरि घुम्न जान्छौँ हामीले। तर साँझ खानासाना खाइसकेपछि अनि सँगै तिनजना बसेर हामीले थोरै स्न्याप्सहरू बनाएको थियौँ। As you can see on the screen, स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ हामीले त्यो केही स्न्याप्सहरू बनाएको थियौँ।